नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले विभिन्न मठ मन्दिर जात्रा पर्वको विषयमा यस कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका थियौँ। यही क्रममा आज हामी विशंखु नारायण परिसरमा उपस्थित भएका छौँ। विशंखु नारायणलाई काठमाडौँ उपत्यकाको चार प्रमुख नारायणमध्ये एक मानिन्छ र यस नारायणलाई माइलो नारायणको रूपमा पनि पूजिने गरिन्छ। भगवान विशंखु नारायणको धार्मिक र ऐतिहासिक महत्त्वको बारेमा आज यस कार्यक्रममा यहाँहरूलाई म प्रस्तुत गर्नेछु। आउनुहोस्, कार्यक्रम सुरु गरौँ नारायणको दर्शनबाट। ललितपुर क्षेत्रको एक प्रसिद्ध तीर्थस्थलको रूपमा मानिने विशंखु नारायण मन्दिर काठमाडौँ उपत्यकाको प्रख्यात चार नारायणमध्ये एक मानिन्छ। यो मन्दिर विशंखु विष्टछाप गाउँमा अवस्थित रहेको छ। मन्दिरको उत्तरतर्फ भीमेश्वर मन्दिर र पूर्वमा सन्तानेश्वर, गुप्तेश्वर महादेव र गोदावरी स्थल रहेको छ भने दक्षिणतर्फ दक्षिणकाली अवस्थित रहेको छ। वंशावलीहरूमा उपत्यकाका चार दिशामा चार नारायणको स्थापना हरिदत्त वर्माले गराएको उल्लेख पाइन्छ। यी नारायणको स्थापना विक्रम सम्वत 200 देखि 300 सालतिर भएको मानिन्छ। सामान्य प्रस्तरलाई नै विशंखु नारायण मानी पूजाआजा गर्ने गरिन्छ। नारायणको मन्दिर सामान्य प्रकारको रहेको छ। परापूर्वकालदेखि यस मन्दिरमा नारायणको पूजाका लागि सुवेदी थरका मानिसले गर्ने गरेको पाइन्छ। मन्दिरमा बिहान 6 बजे नित्य पूजा हुने र बेलुकी 6 बजे आरती हुने गर्दछ।
यहाँ माथि मन्दिरमा चाहिँ सुवेदी बाहुनहरूले पूजा गर्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजीसम्म, बेलुका 6 बजेदेखि 6:30 बजीसम्म पूजा आरती गरेर जानुहुन्छ।
भगवान नारायणको प्रिय बाजा नगरा रहेकाले यहाँ प्रत्येक दिन नारायणको पूजासँगै नगरा बजाउने गरिन्छ र उक्त नगरा बेला बेलामा दिउँसभरि बजाउने परम्परा रहेको छ। मन्दिर जमिनको सतहबाट 1500 मिटर उचाइमा अवस्थित छ। मन्दिर दर्शन गर्न 93वटा खुड्किलाहरू पार गर्नुपर्ने हुन्छ। विशंखु नारायणको पूर्वपट्टि फुलचोकी माई रहनु भएको छ भने सँगै जलादेवी हुनुहुन्छ। पश्चिमपट्टि गायत्री कुण्ड रहेको छ। यस पवित्र ठाउँमा भगवान विष्णुको साथ लक्ष्मी रहनु भएको छ। यसो भन्नुहुन्छ विशंखु नारायण सम्बन्धमा।
यो विशंखु नारायण प्राचीन कालदेखि सृष्टि ब्रह्मा विष्णु महेश्वर भएर सृष्टिकर्ता नै उहाँ हो। सबभन्दा चाहिँ सृष्टि गर्नुभएको उहाँले हो। यहाँ सबभन्दा कुरो विष्णु र लक्ष्मी, विष्णुको साथ लक्ष्मी हुनुहुन्छ। लक्ष्मी र विष्णुको यो सृष्टि हो। यहाँ चाहिँ नि हाम्रो घरमा पनि विष्णु र लक्ष्मी भन्ने हुन्छन्, या भगवान्को विष्णुले लक्ष्मी हुन्छन्। यो सबै मिलन साथसँग भगवान्ले चाहिँ रक्षा गर्ने ठाउँ यो हो। हरिशयनी एकादशीदेखि विष्णु भगवान् जलमा सुत्नुहुन्छ। त्यो पूर्णिमाबाट चाहिँ जागा हुनुभयो। अब भगवान् विष्णु जागा हुनुभयो, मेला चल्यो। अब हाम्रो मेला चल्यो। अब यहाँको चाहिँ नि सबभन्दा भगवान्ले चाहिँ नि सृष्टि गर्नुभएको यो भगवान् विष्णु गुफामा बस्नुभएको छ। यत्रो चाहिँ ककाराहरू छन् यो भगवान्को सृष्टिको। यो परिचय यो ठाउँमा चाहिँ पवित्र ठाउँ हो, यो पुण्यभूमि हो। यो पुण्यभूमिमा सबै भक्तजनले आइदिएर मेलालाई लाग्ने चाहिँ नि हरिवर्धन एकादशी मात्रैदेखि लाग्छ।
यहाँ लक्ष्मी र विष्णुको दर्शन गर्नको लागि चाहिँ यो पवित्र ठाउँमा चाहिँ आइदिएर चाहिँ हजुरहरू सबै यात्रुहरू आइदिनु भयो, भक्तजन आइदिनु भयो भने पनि पुण्य लिएर जान पाउनुहुन्छ। पवित्र ठाउँमा आएर चाहिँ मुक्ति पाउनुहुन्छ। यस्तो ठाउँमा चाहिँ पवित्र भएर चाहिँ गएपछि आफ्नो घरको कल झगडा पनि छुट्छ। विशंखु नारायण थानमा चाहिँ नारायण भने मर्ने बेला पनि नारायण भनेकै तरिन्छ, नारायण नारायण भने मात्रै तरिन्छ। यस्तो पवित्र भूमिमा टेकेर हिँड्दाखेरिमा हामी पवित्रै हुन्छौँ। हामी पवित्र हुनले भक्तजनले सबै आइदिनु होला, मेला चलाइदिनु होला। पवित्र मन लिएर आउनु पऱ्यो। यहाँ कसैको पवित्र मन लिएर आएन भने त्यसको पवित्र भएर जाँदैन। पवित्र मन लिएर आयो भने पवित्र भएर जान्छ। भगवान्को शक्ति हो यो शक्ति माता। यो विशंखु नारायणदेखि पूर्वपट्टि फुलचोकी माई हुनुहुन्छ, फुलचोकी माई। अब यहाँदेखि त्यही सोझै चाहिँ नि जलादेवी हुनुहुन्छ। यो पश्चिमपट्टि गायत्री कुण्ड, यस्तो पवित्र ठाउँ हो। यहाँ चाहिँ आएर संसार दर्शन पाइन्छ, सबै देख्न पाइन्छ। धर्मद्वार चाहिँ हाम्रो विशंखु नारायण थानमा दर्शन गर्न आइन्छ। दर्शन गर्न आउँदाखेरिमा हामीले चाहिँ के हुन्छ भने यता चाहिँ विशंखु नारायण दर्शन गरेर आउँदाखेरिमा अनि गुफा छिरेर चाहिँ बाहिर आएपछि मोक्ष प्राप्ति हुन्छ। ऊ त्यहाँ जति पाप गरेको छ माथिबाट त्यहाँ घुमेर आएर त्यो गुफा छिरेर आइसकेपछि त्यो ठाउँमा आएपछि पवित्र हुन्छ, पुण्यभूमि हो। पवित्र हुनको लागि चाहिँ त्यसको गरेको जति पाप चाहिँ पाँच कटे हुन्छ, नाश हुन्छ, त्यो चाहिँ मुक्ति हुन्छ। त्यो छिर्नै पर्ने ठाउँ हो त्यो गुफा। प्राचीन कालदेखि नै त्यो सृष्टि गुफा हो। एउटै ढुङ्गा चट्टानबाट बनाएको छ। भित्र भगवान् विष्णु एउटै ढुङ्गा चट्टानमा राज हुनुभएको छ। त्यो भगवान् विष्णुको पनि ऊ एकादशी पछि चाहिँ नि गाईको दुधले नुहाएर रुद्री लाएर होम यज्ञ गरेर अनि भगवान्लाई चाहिँ नि जल चढाएपछि अनि भगवान्को वर्षाको चाहिँ माथि मुकुट खोलिन्छ। अहिले बाहिर आएर दर्शन हुन्छ। त्यो मुकुट खोलेर गाईको दुधले नुहाएर चाहिँ ब्राह्मणहरूले पुजारीहरूले चाहिँ नि होम यज्ञ गर्छन्। अनि प्राचीन एकादशीको पुण्य बढाएर अनि मेला चाहिँ नि सकिन्छ। यस्तो पवित्र ठाउँ हो, आइदिनु होला, सबैले दया गरिदिनु होला। यस ठाउँमा आउनमा चाहिँ नि सबैले चाहिँ नि भगवान् नारायण नारायण भन्दै आउनु होला। जय हुन्छ, जय हुन्छ, मुक्ति हुनुहुन्छ, सबैले मुक्ति हुने बाटो गरौँ, जय हो।
भगवान नारायण गुफाभित्र रहनु भएकाले बाहिर मन्दिर सामान्य प्रकारको देख्न सकिन्छ। मन्दिर परिसरमा विशंखुको प्राचीनता प्रमाणित गर्ने आख्यान र प्राकृतिक ढुङ्गा बाहेक केही पनि पुरातात्विक सम्पदा देख्न भने सकिँदैन। उक्त मन्दिर ब्रह्मा, विष्णु र महेश्वरको पालादेखि सृष्टि भएको मानिने सो क्षेत्रमा भगवान नारायणसँगै अन्य देवी देवता लक्ष्मी नारायणको पाइला, हनुमान, प्राकृतिक रूपमा निर्माण भएको गणेशको मूर्ति, पाप र धर्मद्वारका नामले परिचित एक गुफा रहेको छ। त्यस्तै मन्दिरसँगै सन्तोषी माताको मन्दिर पनि अवस्थित रहेको छ। पाप र धर्मद्वारका नामले परिचित गुफाबाट भगवान नारायणको दर्शन गरेर दर्शनार्थीहरू त्यहाँबाट बाहिर आउँदा मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वास रहेको पाइन्छ। नित्य पूजा बाहेक अन्य समयमा दिउँसो मन्दिर बन्द रहने गर्दछ। विशेष गरेर कोजागत पूर्णिमादेखि कार्तिक स्नान आरम्भ हुन्छ। विष्णु भगवानको दर्शनका लागि चार नारायण दर्शन गर्ने गरिए तापनि विशेष गरेर हरिबोधनी एकादशीका दिन यी चार नारायणमा भव्य मेला लाग्ने गर्दछ। हरेक वर्ष यहाँ एकादशीको दिन नारायण पूजा लगायत भजन कीर्तन गरिने गरिन्छ र अन्य एकादशीको समयमा पनि भजन कीर्तनका साथै विशेष पूजा आराधना गर्ने परम्परा रहेको छ। हरिबोधनी एकादशीका दिन यहाँ भव्य मेला लाग्ने भएकाले विशंखु नारायण दर्शनका लागि उल्लेख्य मात्रामा भक्तजनहरूको उपस्थिति रहने गर्दछ। यस मन्दिरमा अन्य दिनभन्दा शनिबार बढी भक्तजनहरू घुम्न र दर्शन गर्न आउने गरेको पाइन्छ।
नेपालका चार नारायण मध्ये विशंखु नारायण माइला नारायणको रूपमा पनि मानिनुहुन्छ। त्यस्तै भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिकामा अवस्थित प्राचीन पुरातात्विक शिला स्तम्भ रहेको चाँगु नारायणलाई जेठो नारायणको रूपमा मानिन्छ भने काठमाडौँको दक्षिणकालीमा रहेको शेष नारायणलाई साइला नारायण र इचङ्गु नारायणलाई कान्छो नारायणको रूपमा पुज्ने गरिन्छ। यी चार नारायणको आफ्नै ऐतिहासिक र धार्मिक महत्त्व रहेको पाइन्छ। हरिबोधनी एकादशीको दिनदेखि भगवान नारायण जलबाट उठ्ने हुँदा कार्तिक महिनामा हिन्दू धर्मावलम्बीले चार नारायणको दर्शन गर्ने परम्परा रहेको छ। यस एकादशीमा चारै नारायण दर्शन गर्ने र बत्ती बाल्नको लागि उल्लेख्य मात्रामा भक्तजनहरू आउने गरेको बताइएको छ।
यहाँ चाहिँ अब अहिले त तपाईँले थाहा छ यो महामारीले गर्दाखेरि मान्छेहरू त्यति आउन पाएका छैनन्, भए पनि फाटाफुट्टा नजिकका चाहिँ आइरहेका छन्। अहिले पहिला चाहिँ यहाँ यताबाट लाइन नबसिकन तलबाट लाइन लागेर माथि दर्शन गरेर यताबाट आउनुहुन्थ्यो। अनि यहाँ चाहिँ जस मान्छेहरू भिडै हुन्थ्यो, धेरै जस्तो चार नारायणै घुमिकन आउँथे, बत्ती बाल्थे। यहाँ चाहिँ भक्तजन आउने भनेको चाहिँ मलमास कार्तिकको महिनामा अनि हरिबोधन एकादशी दिन ठुलो मेला लागेको दिन चार नारायणै घुम्ने गरेर आउँछन्। अनि त्यति बेला चाहिँ जस यो मन्दिरलाई भन्दा पनि माथि धेरै माथि घुम्न आउँछन् मान्छेहरू चाहिँ। अनि रमणीय पनि छ, जस काठमाडौँ भ्याली पनि देखिन्छ, फोटो सेसन गर्नको लागि, सुटिङहरूको लागि आउने गर्छन्।
विशेष गरेर सके चार नारायण नसके एक नारायण मात्र भए पनि भक्तजनहरू दर्शनका लागि जाने गर्दछन्। यी चार नारायण पनि जान नसके बुढानीलकण्ठ जाने परम्परा पनि रहेको छ। त्यस्तै आफ्ना गाउँठाउँमा पाएक पर्ने नारायण मन्दिरमा पनि जाने गरिन्छ। यस दिन नारायणको विशेष पूजाआजा हुने गर्दछ। सो समयमा विशंखु नारायणको दर्शनका लागि लगभग 1-1.5 लाख संख्यामा दर्शनार्थीहरू उपस्थित रहने गरेको स्थानीयको भनाइ रहेको छ। कार्तिक महिनामा भगवान नारायणको प्रिय महिनाको रूपमा लिने पनि गरिन्छ। देवी भागवतमा उल्लेख भएअनुसार कार्तिक महिनामा दान पुण्य गरी जागराम बसेर बत्ती बाल्दा श्रीवृद्धि प्राप्त हुने धार्मिक मान्यता रहेको पाइन्छ। यस मन्दिरमा विशेष गरेर एकादशी लगायत मलमासमा पनि दर्शनार्थीहरू नारायणको दर्शन गर्न आउने गर्दछन्। नारायणको दर्शन गर्न उपत्यकाका 3 जिल्लाका साथै नजिकका जिल्ला मकवानपुर, हेटौडा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे र नवलपरासी लगायत स्थानबाट भाडामा सवारी साधन लिएर धेरै भक्तजनहरू दर्शन गर्न आउने गरेको स्थानीयको भनाइ छ। मन्दिरमा विशंखु नारायण सेवा समिति पनि रहेको छ, जसले मन्दिरको मर्मत सम्भार लगायत मेला पर्वमा व्यवस्थापन गर्ने कार्य गर्दछ।
यहाँ चाहिँ विशंखु नारायण मन्दिर हो। यहाँ चाहिँ चार नारायण मध्ये यो चाहिँ विशंखु नारायण चाहिँ माइलो नारायण पर्छ। यहाँ चाहिँ अब यहाँको संरचनाहरूलाई पहिला म लिन भन्न चाहन्छु तपाईँलाई। यहाँको सेवा सुधार समितिले चाहिँ जस महिना महिनामा एकचोटि चाहिँ यहाँ आरती गर्ने, भजनहरू गाउने अनि मन्दिर सरसफाइ गर्ने गर्नुहुन्छ।
विशंखु नारायणको किंवदन्ती रहेको छ, जसअनुसार परापूर्वकालमा भस्मासुरले शिवजीको तपस्या गरी उसले आफ्नो हात जसको शिरमा राख्दछ त्यो जलेर भस्म हुने वरदान पाएका हुन्छन्। त्यसपछि उसले त्यो वरदान साबित गर्न शिवजीलाई नै छोएर परीक्षण गर्ने विचार गर्छन् र यसरी आफैले दिएको वरदानका कारण आफू जलेर भस्म हुने अवस्था आएकाले शिवजी डरले भाग्दछन्। यो कुरा तत्काल भगवान विष्णुले थाहा पाउँछन्। विष्णु भगवानले भस्मासुरलाई त्यो वरदान आफैमा परीक्षण गर्न सल्लाह दिन्छन्। विष्णुको सल्लाह अनुसार भस्मासुरले आफ्नो हात आफ्नै शिरमा राख्दा भस्मासुर जलेर नष्ट हुन्छन्। त्यही भस्मासुरको खरानीबाट विशंखु नारायणको पहाड बनेको जनविश्वास रहेको छ। भस्मासुर जलेर नष्ट भएपछि विष्णु यही स्थानमा आराम गरी बसेको किंवदन्ती रहेको पाइन्छ।
मन्दिर परिसरमा पार्टी सतलहरू पनि देख्न सकिन्छ। त्यस्तै भजन गृह पनि रहेको छ, जहाँ भजन कीर्तन गरिने गरिन्छ भने हाल कोरोनाको भयावह परिस्थितिले गर्दा भजन कीर्तन पनि रोकिएको बताइएको छ। मन्दिर बन्द भए तापनि बाहिरबाट दर्शन गर्न भक्तजनहरू आउने गरेको पाइन्छ। यस मन्दिरमाथि पार्क भएकाले यहाँ घुम्न आउने र बाहिरैबाट दर्शन गर्न मान्छेहरू आएको देख्न सकिन्थ्यो। अग्लो डाँडामा अवस्थित मन्दिर प्राङ्गणबाट मनोरम दृश्य अवलोकन गर्न सकिनुको साथै सुन्दर हिमालका दृश्यावलोकनहरू गर्न सकिन्छ। मन्दिर पुगेपछि छुट्टै आनन्दको अनुभूत हुन्छ। यस मन्दिरमा बिहान व्यायाम गर्न र दिउँसो घुम्नका लागि पनि आउने गरेको स्थानीयको भनाइ छ। ललितपुरको गोदामचौर डाँडाको खोजमा रहेको विशंखु नारायण देवस्थल प्रकृतिसँग नजिकिन हुन चाहनेको लागि प्रिय गन्तव्य बन्न सक्छ। समयको परिवर्तनसँगै मान्छेहरूको कार्यशैलीमा आएको परिवर्तन, सहरको व्यस्त जीवन, काठमाडौँको प्रदूषण र कोलाहलबाट केही क्षण भए पनि टाढा गएर प्रकृतिसँग रमाउन चाहने व्यक्तिहरूमा आजकल संस्कार वृद्धि भइरहेको छ। केही समय अघिदेखि यस क्षेत्रमा धार्मिक एवं पर्यटनका लागि आकर्षक गन्तव्यको रूपमा रहेको विशंखु नारायण मन्दिरमा लाकुरी भन्ज्याङ पुग्ने पदमार्ग पनि बनेको छ। पर्यटनको प्रचुर सम्भावना बोकेको ऐतिहासिक पर्यटन पदमार्ग विशंखु नारायण मन्दिर र लाकुरी भन्ज्याङसम्म पुग्ने पदमार्ग हिउँदको समय सुरु हुनासाथ उल्लेख्य पर्यटक आवत जावत गर्ने बताइएको छ। विशंखु नारायण सामुदायिक वनबाट कोटगाउँ सामुदायिक सिस्ने पानी सामुदायिक वन र पातले छाप सामुदायिक वन हुँदै लाकुरी भन्ज्याङसम्मको पदयात्रा गर्न विदेशी र आन्तरिक पर्यटक वर्षेनी आउने गरेको यस स्थानको भौगोलिक बनावट शङ्खको आकारमा रहेकाले विशंखु भनी नामाकरण भएको स्थानीयवासीको भनाइ छ।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। चाडपर्व, संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँलाई आज मैले विशंखु नारायण परिसरमा ल्याइ पुर्याएकी थिएँ। भगवान नारायणको धार्मिक र ऐतिहासिक महत्त्वको बारेमा आज यस कार्यक्रममा यहाँहरूलाई जानकारी गराएँ। अर्को दिन अर्को मन्दिरमा उपस्थित हुने बाचाका साथ आजको यस कार्यक्रममा क्यामेरामा साथ दिनुहुने मिलन थापाका साथमा कार्यक्रम प्रस्तुता शर्मिला रायमाझीलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। नमस्कार।